र यी कुराहरूलाई हामीले सबै पच्यु र घ्लेब्रीले मिलेर आफ्नो शास्त्रमा भएको कुराहरूलाई हामीले आफ्नो नयाँ जेनेरेसनहरूलाई देखाउनु अति आवश्यक छ। त्यस कारणले मैले युकेमा मेरो विचारमा हाम्रो यो उमते भुमते भन्ने कुरालाई हामीले मान्नुपर्छ भनेर आज हामीले यहाँ छोटो मिठो कार्यक्रम गराएका थियौँ। र युकेको अनुसार यहाँ बारबर क्यू कार्यक्रम पनि गरिएको थियो। र सोमा मैले आज चाहिँ यो ढेँसाको लिड गरेर हाम्रा पच्यु र घ्लेब्रीहरू सबै मिलेर घ्लेब्रीहरूले थासे फाल्यो भने हामीले चाहिँ भुमते घैँडुलुमारा ते गरेर हामीले चाहिँ अन्त गऱ्यौँ। धन्यवाद।
ए हो, राम्रै काम गर्नुहुन्छ है।
यो ताइको हिसाबले गीत हेर्छ म ताइको माइको हिसाबले गीत हेर्छु मलाई के
इन्द्रेश दाइ आउने बित्तिकै दिनुपर्ने भयो नि त यस्तो। हजुर भन, आङ्का भन, हेलो भन, बाबाई गरिदेऊ। बाबाई गरिदेऊ न। ल हस्।
यस्तै हो नि।
आदरणीय यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, साथै सम्पूर्ण तमु बन्धुहरूमा त आज हाम्रो तमुहरूको पुर्खौँदेखि आआफ्नो क्षेत्र तथा भेग अनुसार मान्दै आएको यो एउटा यो साउन सङ्क्रान्ति, जुन आफन्त इष्टमित्रहरूको भेटघाटका साथै आउने वर्षहरूमा सबैलाई स्वस्थ सुस्वास्थ्यको कामना गर्दै फलोस् फुलोस् भन्ने मान्यता र विश्वासका साथ मनाइने गुरुङहरूको यो एउटा ऐतिहासिक पर्व हो। तसर्थ तपाईहरूलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादनका साथै यो पर्व रमाइलो गरी मनाउन गइरहेका छौँ। हस्त, धन्यवाद।
ल यहाँ एक दुई शब्द यो साउन सङ्क्रान्तिको बारेमा सोधौँ भनेर। तपाईँहरूले आज यस्तो रमाइलो कार्यक्रम राखेकोमा कस्तो लागिरहेछ?
फर्स्ट टाइम देख्दैछु, आज फर्स्ट टाइम आएको अनि एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो। अनि तपाईँहरूको पूजाहरू पनि देख्यौँ अनि एकदमै खुसी लाग्यो है। र जस हामी विदेशमा रहेर पनि आफ्नो संस्कृति कुलदेवताहरूलाई मानेको देख्दा चाहिँ एकदमै आफ्नो गाउँठाउँ र के अरे याद आयो मलाई पनि है। अब म हुन त गुरुङ परिवारबाट होइन, तर मेरो विवाह चाहिँ गुरुङ परिवारमा भएको हो। अनि यसरी संस्कृत आफ्नो संस्कृति पहिलाबाट देख्दा चाहिँ मलाई एकदमै खुसी लागेको छ है। अनि बार्बिक्यूहरू पनि खाँदैछौँ, झनै रमाइलो झनै मिठो है। अनि सबै दाजुभाइहरू अनि हाम्रो श्रीमानहरूले यसरी बार्बिक्यूहरू पकाउनु हुँदैछ। अनि हामी चाहिँ अब यहाँ शीतल छायामा बसेर खाँदैछौँ, एकदमै इन्जोय भइरहेको छ है। हुनसक्छ यसरी नै यस्तो रमाइलो चाडमा फेरि पनि भेटौँ भनेर शुभकामना राख्छु तपाईँहरूलाई है। अरू चाहिँ अब अघि पछिको वक्ताहरूले भनिदिनुहुन्छ होला है। मेरोबाट चाहिँ यति नै हो। नमस्कार।
मेरो गाउँ एकदम खुसी लागिरहेको छ अब है।
हजुर हजुर।
अब आफ्नो चाडहरू आफ्नो रीतिरिवाज मान्दै आउनु पाउँदा होइन एकदम खुसी लागेको छ होइन, एकदम रमाइलो लागिरहेको छ।
अनि अनि घर गाउँको याद आयो होला सायद।
हजुर हजुर
साउन सङ्क्रान्ति हामी घर गाउँमा मनाउँदै आउने गर्छौँ सायद तपाईँहरूलाई पनि।
हजुर, आफ्नो माइतीहरू होइन।
हजुर हजुर।
हजुर, आफ्नो
अनि खाना कतिको मिठो राम्रो?
खाना पनि अब एकदम अब मासु पोलेर अब खान पाएपछि मिठो छ बाबु, सबै कुरा ठिकै छ, राम्रै छ।
हजुर हजुर, तै पनि। हजुर हजुर हजुर। जे होस् राम्रो गरी मनाउनुहोस्।
हजुर हजुर हजुर
आगामी दिन पनि यसरी भेटघाट हुने आशाका साथ हामी फेरि भेट हुने नै छौँ। हस्, धन्यवाद दिदी।
हजुर, हुन्छ बाबु, thank you बाबु।
यहाँ पनि यस्तो आफ्नो गाउँले गुरुङ संस्थाको भेला हुँदो रहेछ है। आज बार्बिक्यू पार्टीमा हामी नै भेला हुन पायो भर्खर नेपालबाट आएर। त्यही हो, अरू त के भन्छ र। यहाँ बस्ने नानी नाता नातिनीहरू सबैको भविष्य यसै मिल्दै जाओस् भन्ने हो। हामी त अरू के भन्छ है, त्यही हो मेरो कुरा त अरू।
दिदी बहिनी नमस्कार तपाईँहरू। आज तपाईँहरू चाहिँ साउन सङ्क्रान्तिको उपलक्ष्यमा बिबिक्यू खान आउनुभएको, कतिको रमाइलो गरी मनाउँदै हुनुहुन्छ भन्नुहोस्।
रमाइलो भयो नि, एकदम रमाइलो भएछ।
हजुर हजुर।
अब सबै इष्टमित्र है गाउँको
अनि आज यो पेलु सङ्घले आयोजना गरेको यो बिबिक्यू कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूको घर गाउँमा पनि सायद यसरी गरी मनाउनुहुन्थ्यो होला, कस्तो सम्झना विगत आफ्नो घर गाउँ पनि सम्झनु भयो होला सायद, कस्तो लागिरहेको छ?
रमाइलो भएछ त।
हजुर,
अब युके जस्तो ठाउँमा होइन, अब आफ्नो मान्छेहरू अब भेला भएर बस्न पाउँदा त रमाइलो भएछ नि।
युकेमा आफ्नो एउटा। हजुर हजुर। अनि
साउन संक्रान्तिमा है, अब नेपालमा त मिठो मिठो बनाएर माइत जाने भन्छ है दाइ।
हजुर हजुर
माइत गएर आमाहरूले मिठो मिठो बनाएर दिन्छ नि त।
हजुर, जोस् निकै साह्रै रमाइलोसँग मनाउनु भएको छ, जताततै आफ्नो इष्टमित्रहरू बोली।
माइत हिँडिहाल्थ्यो, यहाँ त माइत नभने यसो दिदीबहिनीहरू होइन, दाजुभाइ सबै भेला भएर एकदम रमाइलो आनन्द लागिरहेको छ।
हजुर, भेटघाट। हजुर, आज जोस् निकै खुसी नै जस्तो देखिन्छ हजुरहरू।
दिन पनि एकदम राम्रो दिन भएको छ है, रमाइलो।
हजुर, रमाइलो घमाइलो। हजुर
देवी गुरु।
देवी गुरुङ। अनि आज यहाँ यस्तो कार्यक्रममा आएर हजुर सहभागी हुनुहुँदा हजुरलाई कस्तो फिल भइरहेको छ?
के भने हाम्रो चाहिँ नि गुमेको संस्कृतिहरू होइन अहिले फेरि पनि औँलाइरहेछ भन्न लागिरहेको छ है। अब युकेमा अहिलेसम्म यस्तो भएको त जस्तो लाग्दैन होइन। अब हाम्रो गुमेको संस्कृतिहरू अब आउँछ होला भन्ने चाहिँ नि आशा छ। यस्तो छ, कमी कमजोरी भन्ने कुरा त गरेर मात्रै कमी कमजोरी हुन्छ होइन, नगरिकन त कुनै कुराको पनि कमी कमजोरीहरू त हुँदैन होइन।
हजुर
अब मान्छेले औँलाउन सजिलो हुन्छ, कुनै कुरालाई औँलाउन सजिलो हुन्छ, तर गर्न गाह्रो हुन्छ। जे भइरहेको छ त्यो चाहिँ हामीले ठिक छ भन्ने कुरामा सन्तुष्टि हुनुपर्छ लाग्छ।
हजुर, धेरै धन्यवाद।
Thank you.
मेरो नाउँ चन्द्रबहादुर गुरुङ, घर स्याङ्जा हो, पोखरामा बस्छु र पोखराबाट अहिले यहाँ रेडिङमा बस्छु।
हजुर हजुर हजुर
अहिले यहाँ मलाई एकदमै राम्रो अनुभव भएको छ होइन, किनभने अब हाम्रो मान्छेहरू अहिले धेरै नै आइरहेछ र हाम्रो बिचमा एउटा एक प्रकारको समझदारी होइन, माया ममता बढाइरहेछ हरेक कार्यक्रमले।
हजुर हजुर
कमी कमजोरी त अब भित्रीय मनले गर्यो भने कमी कमजोरी हुँदैन होइन। कुनै पनि चिजलाई अब हामीले सङ्कल्प गरेर गर्नु पर्यो।
हजुर
काम गर्ने क्रममा त एउटा दुईवटा त्रुटि हुन्छ, तर त्यो जानेर होइन नजानेर भएकोमा चाहिँ त्यसमा खास केही छैन, त्यसलाई मैले कमी कमजोरी भन्दिनँ।
हजुर
म पहिला यो उसमा थिएँ, कास्की तमुदीको सल्लाहकार थिएँ।
हजुर
अनि त्यस पछाडि म यो बौद्ध अर्को सदन भन्ने छ नि, त्यहाँको चाहिँ म सचिव चलाएको थिएँ एकचोटि।
हजुर हजुर
मैले 2 वर्ष जति मात्रै चलाएँ त्यसमा।
ए हजुर
त्यस पछाडि म काठमाडौँमा आएँ अनि गोर्खा भूपू सैनिक भन्ने एउटा संस्थामा लाएँ र त्योभन्दा अगाडि म पिएन क्याम्पसमा पढाउँथेँ।
हजुर हजुर हजुर। Thank you very much. धेरै धेरै धन्यवाद।
हजुर, आज यो पेलु सङ्घले आयोजना गरेको तमुहरूको कार्यक्रम जुन साउन सङ्क्रान्ति कार्यक्रम मनाउनु आउनुभएको छ, यहाँलाई स्वागत छ। कस्तो लागिरहेछ तपाईँलाई आज?
धन्यवाद भाइ। नर्मली पहिलो कुरो चाहिँ गेट टुगेदर भन्ने बित्तिकै हाम्रो गुरुङहरूको गेट टुगेदरमा तमोधीले मनाउँदै आएको अहिलेसम्ममा यो चाहिँ बेस्ट लाग्दैछ। गएको साल पनि एकपल्ट आइयो, अनि त्यसपछि यो फलोइङ भयो, यो मलाई एकदम खुसी लागिरहेको छ कि आफ्नो टाढा टाढाको मान्छेहरू भेट्न सकिन्न, युकेमा सबै मान्छेहरू व्यस्तता छ, आफ्नो आफ्नो कामको व्यस्त, कोही मान्छे सिबिएससी र आर्मीमा जताततै व्यस्त छ। तर यस्तो कुनै पनि यस्तो फङ्सन अर्गनाइज गऱ्यो भने चाहिँ भेट हुने मेलो भइरहेको छ क्या, त्यसमा एकदम एकदम खुसी लागेको छ। एट the same time एउटा कुरा गर्ने बेलामा चाहिँ हाम्रो यो सोल्टी, यार्जङ सोल्टी चाहिँ मेरो आफ्नो गाउँको हो, चितवनको। अनि मैले सानो हुँदा उसलाई देखेको थियो र आज म ठुलो भयो अनि सोल्टीलाई एकैचोटि यस्तो युकेमा उसले चाहिँ युनिभर्सिटीमा चाहिँ यो फौजीको विषयमा पढाएको छ भन्ने कुरा सुन्ने बेलामा चाहिँ एकदम खुसी लागेको थियो। आज मैले प्रत्यक्ष उसँग गएर भेट्यो, हात साथ मिलायो, म एकदम खुसी भएको छ आज। Thank you.
अब यहाँ केही दाईहरू एकदम रमाइलोसँग मासु पोलिराख्नु भएको छ, आउन त जाउँ, उहाँहरूसँग एक दुई शब्द कुरा गरौँ। नमस्ते दाई, हजुरको परिचय पाउन?
नमस्ते बहिनी, मेरो नाम सूर्य गुरुङ।
सूर्य गुरुङ। हजुर, आज यहाँ के कारणले भेला हुनुभएको छ?
आज विशेष हाम्रो यो साउन सङ्क्रान्ति है पर्व मनाएकोले गर्दा हामी सबै यहाँ जम्मा भेला भएको।
हजुर। ए, तपाईँ त एकदम रमाइलोसँग छाता पनि ओढेर मासु पोलिराख्नु भएको छ।
एकदम बहिनी, किनभने आजको यो मौसमले गर्दाखेरि एट the same time फेरि यो कालो हुन्छ भन्ने डर पनि छ युके आएर, त्यसले गर्दा छाता साता यसो बन्दोबस्त गर्नुपर्ने बहिनी।
हजुर हजुर। अनि यहाँ यस्तो रमाइलो कार्यक्रममा सबै तमुहरू भेला भएर, तमुहरू सबै साथीहरू भेला भएर यस्तो रमाइलो गरिरहेको छ, तपाईँलाई कस्तो अनुभव भइरहेछ? पहिला नेपालमा पनि मनाउनु भएको थियो होला।
पहिला त्यो साह्रै मलाई याद भएन बहिनी, तर चाहिँ अहिले यहाँ आएर फर्स्ट टाइम युकेमा एकदम रमाइलो भइरहेको छ है।
मलाई देखाइदिनुहोस्, म तानिदिन्छु। झार चाहिँ तपाईँले यो
एट the same time आज हाम्रो 1985 इन्टेक नम्बरहरू पनि जम्मा भेला भएको थियो।
कुन चाहिँ लाने भयो, देखाउनुहोस् देखाउनुहोस्।
हजुर।
गर्दा उहाँसित पनि भेट हुने मौका पायो। गर्दा एकदम खुसी छु बहिनी।
ए भनेपछि धेरै साथीहरूसँग भेट्न पाउँदा तपाईँलाई धेरै हजुर, धेरै धेरै धन्यवाद।
जे आज एकदम एकदम रमाइलो भयो। Thank you very much.
Have fun. नमस्ते दिदी, हजुरको शुभ नाम के पर्छ?
नमस्कार, लक्ष्मी गुरुङ,
लक्ष्मी गुरुङ। अनि हजुरको नेपालको ठेगाना?
नेपालको ठेगाना कास्की घान्द्रुक।
काशी गान्धी। आज तपाईँलाई यहाँ यस्तो रमाइलो कार्यक्रममा, साउन सङ्क्रान्तिको कार्यक्रममा यसरी जिम्मा दिएर राख्नुभएको छ, तपाईँलाई कस्तो भइरहेछ? रमाइलो
मलाई चाहिँ एकदम खुसी लागिरहेछ यस्तो संस्थाको लागि काम गर्न पाएकोमा। मैले यो पेलु सङ्घको डिभिडीहरू पनि बेचिराखेको छु अनि यो नेपालको
यो प्रोग्रामको डिभिडी जस्तो छ।
यो पेलुसङको डिभिडी हो, कोही यो पनि बेचिराखेको छु। अनि यो सिडीहरू नेपालको शर्मिला गुरुङ सिङ्गरहरू, गायिका शर्मिला गुरुङको भिसिडीहरू पनि बेचिराखेको छु।
हजुर
अनि यो एल्बम छ्याबरानी यो पनि बेचिराखेको छु। के हो यसको नाम? गाउँको माया नबिर्सिनु भन्ने सिडी पनि बेचिराखेको छु। अनि हर्बेट भिसिडी, यो गुरुङ भाषा र संस्कृतिमा आधारित फिल्म हो, यो पनि बेचिराखेको छु।
हजुर हजुर। ए त्यसो भने यहाँ तमुको संस्कार सबै कुरा यहाँ तपाईँले हजुर राख्नु भएको छ।
सबै कुरा यहाँ छ।
ए अनि के भन्छ, यहाँ कमी कमजोरीको बारेमा तपाईँले केही प्रस्ताव राख्न सक्नुहुन्छ?
खै मैले त अहिलेसम्म त कुनै पनि कमी कमजोरी त देखेको छैन। खै राम्रै छ भन्नुपर्यो। खै केही कमी कमजोरी फेला पारेको छैन। अनि मान्छेहरू चाहिँ एकदमै हामीले आशा गरे भन्दा बढी नै आएको छ,
रमाइलो भइरहेको छ।
रमाइलो भइरहेको छ।
हजुर, त्यस धेरै धेरै धन्यवाद हजुर।
नमस्ते बहिनी रानी।
यहाँ दिदीसँग फेरि यहाँको कार्यक्रमको बारेमा एक दुई शब्द कुरा गरौँ न। हजुर नमस्ते दिदी, हजुरको परिचय पाउँ।
ए नमस्ते। मेरो नाम ओसुबो हो।
हजुर, हजुरको नेपालको ठेगाना?
पोखरा बाजापाटन 13 नम्बर वडा।
हजुर हजुर। ए बाजापाटनबाट। हजुर। अनि आज यसरी यहाँ यति धेरै तमुहरू भेला भएर यस्तो रमाइलो कार्यक्रम गरेकोमा हजुरलाई कस्तो अनुभव भइरहेको छ त?
बेसरी खुसी मादी नानी।
हजुर,
एकदम खुसी लाग्यो।
यति धेरै सबैजनासँग भेट्न पाउँदा।
सबैसँग भेट्न पायो।
हजुर
भेट्ने भनेर आएको, हामी त एकदम टाढाबाट आएको।
हजुर। अनि पूजाआजा त्यसको बारेमा हजुरलाई कस्तो के भन्न चाहनुहुन्छ?
छैन खै।
कमी कमजोरी यता भित्र भइराखेको छ पूजाहरू, अनि यता अब सबैजना रमाइलो गरिराख्नुहुन्छ।
रमाइलोतिरै लाग्यो अरे, पूजातिर त्यति ध्यान नै दिएन, केही भन्नु छैन पूजा आज पूजाको बारेमा त।
हजुर हजुर, सबै कुरा राम्रैसँग भयो।
जे होस् एकदम खुसी लाग्यो।
हजुर हजुर, धेरै धेरै धन्यवाद। हजुर
धन्यवाद।
हजुर नमस्ते दिदी, तपाईँलाई आज यहाँको यस्तो कार्यक्रम भइराखेको छ साउन सङ्क्रान्तिको रमाइलोमा रमझममा तपाईँलाई कस्तो फिल भइरहेछ?
नमस्ते। जस मलाई खुसी लागेको छ। अझ म पहिलोचोटि आएको यो जस्तै हाम्रो बिबिक्यू पार्टीमा, जसमा रमाइलो लागिरहेछ।
हजुर,
अनि
बेतालुताले अर्गनाइज गरेको।
अहिले म नेपालमै छ जस्तो लागिरहेछ, किनभने म पहिला नेपालमा हुने बेलामा पनि गएको थियो त म पेलिसम्म।
ए हजुर,
अनि पछि जे सेम फिल भइरहेको छ, राम्रो छ।
ए त्यसो भए you really enjoying it then.
Yeah, of course.
Okay, that's great. Thank you very much.
Okay, thank you. Thank you too.
Okay, thank you.
Bye.
यहाँ रमाइलो गरिराख्नु भएको देखिन्छ नि।
हजुर, ए
हजुर, तपाईँको रमाइलोमा हजुर केही प्रश्न सोध्न सक्छु कि?
रमाइलो, आफन्तहरू भेट भयो होइन। हजुर, आफन्तहरू भेट भयो के अरे, अनि गफ गर्ने, विशेष गरी आफ्नो आफन्तहरू भेट्ने होइन।
हजुर, आफ्नो संस्कृति। हजुर हजुर
अब युके जस्तो ठाउँमा कोही दिनदिनै भेट्न पाउँदैन के अरे होइन, सबै टाढा टाढा बसिरहेको छ होइन।
त्यसो भए धेरै रमाइलो भइरहेको छ।
एकदम रमाइलो।
ए
साउन सङ्क्रान्ति हाम्रो गाउँतिर चाहिँ अगुल्टो फाल्थ्यो के अरे होइन, तर बजारतिर गर्न छोड्यो।
हजुर हजुर, लुतो फाल्ने, अब त्यही रुख फाल्ने भनेर गरिन्छ नि।
हजुर, बजारतिर चाहिँ गरे जस्तो लागेन, तर अहिले युकेमा आएर त्यो गर्दाखेरि चाहिँ यो चाहिँ एकदम राम्रो हो होइन।
ए हजुर हजुर,
हराइसकेको चिजलाई चाहिँ उठाउँदाखेरि।
हस् त, धेरै राम्रो जवाब दिनुभयो, thank you.
धन्यवाद।
रमाइलो गर्दै जानुहोस्।
हजुर।
गर्न सक्नु
एउटा आयोजकको हिसाबले गत वर्ष मात्रै हाम्रो स्थापना भएको होइन।
हजुर,
र अहिले यो दोस्रो स्टेपको प्रोग्राम हो र यसमा चाहिँ हामीले कम्बिनेसन एकदमै मिलाएर चाहिँ प्रोग्राम रन गराउँदाखेरि एकदम खुसी लागेको छ।
यति छिटै नै। हजुर
सबैजना चाहिँ एकदम उत्सुक साथ चाहिँ आइदिएको छ होइन।
हजुर
र हामीलाई प्रोग्राम गराउन योभन्दा फेरि बेसी पछि इन फ्युचरमा हामीले अझै राम्रो राम्रो गराउँछु भन्ने आशा राखेको छु।
हजुर हजुर, हस् त, त्यही नै आशामा हामी बाँच्दै यहाँ हुनुहुन्थ्यो हाम्रा पेलु सङ्घका सचिवज्यू बुद्धि गुरुङ। Now, feel about the program here in UK today. Okay, yeah.
Oh, I see we're on telly.
Why you're here and if you understand a few words about it. Yes.
We have been invited by, should I say now? Yeah, we have been invited by our friend, Shaman Yajang. He's our friend from Cambridge. And I've already known him for a year, and he has done a few rituals for me. So I've got a huge respect and awe in front of Shaman Yajang. So it is why we were invited here. Yeah. I'm from Siberia.
Are you?
Yeah, I'm Siberian.
Do you also did you find any similarity in the way that shaman practice?
Yes, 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 of course. I mean, the same
Can you highlight the things that you found?
common. I mean, common is that everyone has to sit around the shaman.
Oh, the shaman.
Yes, and he usually has an assistant.
Okay.
Yes, and assistant helps him to recover from trance when he kind of half.
All right. Okay. Oh, you Siberian shamans also get trance, as you've seen a while ago.
Yeah, trance. Yeah.
Yeah. Okay.
But here he had an assistant, I think. He wasn't in the trance, Yajang himself.
Yeah. Yeah.
His assistant, the one who was the guy who was,
That's right. Beating the other instruments.
yes, yes, yes.
Yes.
Okay, so you're really enjoying this program with all the beats and the barbecues and our cultural things going on. Yeah, okay. Thank you very much. And we hope to see you again in the near future in same kind of programs.
Yeah, of course. I really enjoy it. Yeah, it's wonderful.
Yeah.
Yeah.
Okay, thank you. Thank I hope.
I just want to add, actually, that Yajang has been our friend for a very long time, and when he first came, he stayed in our house. So he's our family, actually, and our own priest. So, and I have been many times to Nepal. So,
Oh, have you been to Nepal as well?
yes, I was there.
Nepal you been?
I've been to Pokhara and Kathmandu and Terai.
Have you seen our holy shrine in Pokhara? You know,
Yes, I've been to visit it, and it has one drum that was given to Yajang in the museum from the same as my drum. It was made by an Irish drum maker.
next time I go there,
Yeah, and the words are in Celtic from our ancient people.
is there any kind of suggestion you
And
how should we preserve our culture? Is there any clue?
well, I think this is how you're preserving your culture, isn't it?
Yeah.
It's really nice to see this, getting together, meeting each other, gives you some feeling perhaps of solidarity, does it? And also inviting us makes us more aware of your culture. So we're fascinated. Yeah. Yes.
ल, हाम्रो पेलु सङ्घ इकाइ समिति युकेको कार्यकर्ता या सबै पेलु पेत्ता लुताबादीले यो कार्यक्रम गरेको हो। र फेरि मलाई साह्रै खुसी लागेको छ। हाम्रो यसरी संस्कार संस्कृति पनि जगेर्ना गर्नु अनि आफ्नो आफन्त र साथीभाइ पनि भेट्नु, जमघट हुनु भन्नु यो एकदमै राम्रो कार्यक्रम जस्तो लागेको छ मलाई। धेरै राम्रो छ। मैले पनि धेरै भेट्न नपाएको साथीहरू भेट्न पायो, आफन्तहरू। अनि हाम्रो पेलु सङ्घ कार्यकारिणीहरूले गरेको यो सक्रिय र कष्टमा चाहिँ म धेरै खुसी, उनीहरू एकदमै प्रशंसा र धन्यवाद दिन चाहन्छु। यसरी नै फेरि अर्को कार्यक्रमहरूमा आफ्नो परम्परा, आफ्नो संस्कार संस्कृतिलाई जोगाउन फेरि पनि यसरी नै लाग्नेछ भन्ने मलाई ठुलो आशा र भरोसा छ हाम्रो कार्यकर्ता बाबाहरूप्रति।
हजुर, धेरै राम्रो कुरा भन्नुभयो। हजुर, धन्यवाद। Thank you. हजुर, आज यहाँ साउन सङ्क्रान्ति मान्न आउनुभएको होला?
हजुर
हजुर, आज यहाँ साउन सङ्क्रान्ति मान्न आउनुभएको।
हजुर,
अनि तपाईँले यहाँ यसरी युकेमा यसरी बार्बिक्यू गरेर पूजाआजा गरेर मनाउँदा अनि नेपालमा र यहाँ के फरक पाउनुभयो?
यहाँ र चाहिँ नेपालमा, खास गरी नेपालमा चाहिँ अब साउन सङ्क्रान्ति भन्छ होइन, खास गरी होइन, साउन सङ्क्रान्तिमा चाहिँ अब गाउँघरमा अब पहिला त माने त्यस्तै सोकै खाने भन्ने त्यो यो चलनहरू थियो बाबु होइन।
हजुर हजुर हजुर
अनि त्यो चलन त त्यो र चाहिँ अहिलेको त चाहिँ अब समयको परिवर्तनले गर्दाखेरि अलिकता डिफ्रेन्ट छ। राम्रै लाग्यो, जे होस् पहिलेको हाम्रो परम्परै हो, राम्रै लाग्यो मलाई,
हजुर हजुर। अनि तपाईँलाई चाहिँ यहाँ धेरै इष्टमित्र यसरी भेला भएकोमा धेरै खुसी लाग्यो?
धेरै खुसी। अनि हामीहरू चाहिँ अब यहाँ चाहिँ अब यस्तो प्रोग्राम गर्दाखेरि हामी दूर दूरको आफ्ना इष्टमित्रहरूलाई भेट्नु पाउने, अनि सबभन्दा खुसीको कुरो त त्यही हो।
हजुर हजुर हजुर।
किनभने हामी परदेशमा अब गाउँमा भए तापनि चाहिँ अब गाउँघरमा त एउटै गाउँको मात्रै चाहिँ हुन्थ्यो होला सायद, आफ्नो आफ्नो गाउँमा मान्थ्यो। यहाँ त सबै गाउँको मान्छे आउनाले, सबै ठाउँको मान्छे आउँदाखेरि चाहिँ रमाइलो लाग्यो मलाई एक किसिमले।
सबै ठाउँमा यसरी सबै ठाउँको हजुर इष्टमित्र। हजुर, धेरै धन्यवाद। Thank you. यहाँको परिचय पाउनु।
मेरो श्री प्रसाद गुरुङ,
हजुर, अनि उहाँ पोखरामा हजुरको ठेगाना?
पोखरा भन्दा मेरो काठमाडौँ सामाको ठेगाना।
काठमाडौँ, सरी। हजुर हजुर। अनि आज यहाँ यसरी साउन सङ्क्रान्ति मनाएर सबै इष्टमित्र भेला भएकोमा तपाईँलाई कस्तो फिल भइरहेको छ?
एकदम रमाइलो लागेको छ। विदेशको ठाउँमा आएर पनि हाम्रो गाउँको सबै चलचलनको साथीहरू भेट्न पाउँदाखेरि एकदम खुसी लाग्यो।
हजुर हजुर हजुर। अनि केही सुझाव, हजुरको विचार केही पोख्न चाहनुहुन्छ?
अब यसलाई हामीले जसरी हुन्छ निरन्तरता दिएर अब सबैबाट भविष्यमा पनि यसलाई कन्टिन्युटी दिन सकेमा राम्रो हुनेछ।
भविष्यमा? हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद। रमाइलो।
जेठान भन्नुहोस्, तपाईँहरू सँगै आयो त स्वरै निस्कन्न आयो।
बेलायतमा सायद यो त पहिलोचोटि नै होला है यस्तो प्रकारले साउन सङ्क्रान्ति मानेको। तपाईँहरूको एउटा कस्तो लाग्यो साउन सङ्क्रान्ति मान्दाखेरि? गाउँघरै पुगे जस्तो लाग्यो? त्यस्तो खालको अनुभव तपाईँहरूले सेयर गर्नुहुन्छ कि हामीसँग?
मेरो विचारमा चाहिँ यो चाहिँ हाम्रो युकेमा चाहिँ भेरी फर्स्ट not last, अनि यो राम्रो कुरा पनि छ। अहिलेसम्म चाहिँ मेरो चाहिँ विशेष गरेर चाहिँ मेरो नेपालमा नभेटेको पनि दाजुभाइ अनि चाहिँ के अरे साथीहरू अनि मेरो आफ्नो पुर्ख्यौलीहरू चाहिँ भेट्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ मलाई। अनि भावी भविष्यमा पनि यस्तै होस् भन्ने मेरो चाहिँ यो मेरो कामना। अनि हजुरहरूसँग चाहिँ मेरो हार्दिक अभिवादना। अनि हजुरले यस्तै काम गर्दै जानुहोस्। पुर्खाहरूले पनि तपाईँहरूलाई चाहिँ आशिष दिनेछ। अनि यो हाम्रो चाहिँ यो ठुलो कुरा हो। हामी बौद्ध धर्म मान्ने मान्छेहरू चाहिँ हाम्रो धर्म अनि के अरे संस्कार भन्ने नै पुर्ख्यौली मान्नु चाहिँ एकदम जरुरी छ। जब तपाईँले चाहिँ आफ्नो बाबा आमा आफ्नो पुर्ख्यौली कहाँबाट आएको भन्ने कुरा थाहा छैन भने चाहिँ यो चाहिँ गाह्रो कुरा छ। अनि तपाईँ चाहिँ एकदम भुलमा हुनुहुन्छ। तपाईँलाई चाहिँ थाहा छ भने, चाहनुहुन्छ भने चाहिँ यो संस्थामा आउनुपर्छ। अनि यो एकदम जरुरी पनि छ, यो राम्रो कुरा पनि हो।
हजुर, हजुरको छोटो परिचय दिउ न।
धन्यवाद। यहाँको प्रश्न एकदमै चाखलाग्दो गरेर यहाँले प्रश्नको उत्तर दिनुभयो अनि सायद निकै जागरुक प्रकारको भावना पनि विचार पनि यहाँले व्यक्त गर्नुभयो। अनि उहाँको विचारसँग तपाईँ कतिको सहमत हुनुहुन्छ त जुम दाई?
राम्रो छ, राम्रो छ।
सहमत हुनुहुन्छ? किनभने यो त साँचो कुरो हो नि त, राइट कुरो हो नि त उहाँले गर्नुभएको होइन।
संसारमा अब अहिले भर्खरै माइग्रेट भएर पनि आएको छ बेलायततिर मान्छेहरू। अब यहाँ कहाँबाट कताबाट के हो कसो हो भन्ने कुराहरू धेरै प्रब्लम छ। त्यो कुराहरू चाहिँ लाई सबै बिर्स्यो भने अब नेक्स्ट जेनेरेसनलाई धेरै साह्रो पर्छ। गर्दाखेरि यो कुरो राम्रो छ अनि यसलाई कन्टिन्युटी दिनु चाहिँ जरुरी छ, म त्यो देख्छु।
धन्यवाद। हामी कन्टिन्युटी अवश्य दिँदै जानेछौँ यदि यस्तै प्रकारले यहाँहरूले पनि सहभागिता हाम्रो कार्यक्रममा दिनुहुन्छ भने है त। हामी अर्को कार्यक्रममा भेटौँला। Thank you.
मलाई एकदम सबैजना यसरी भेटघाट हुँदाखेरि एकदम रमाइलो लागिरहेको छ है।
हजुर,
सबै एक अर्का हजुर इष्टमित्रहरू भेट्न पाउँदा एकदम खुसी।
सबै इष्टमित्र। आफ्नो कल्चर। हजुर
हजुर, आफ्नो कल्चर भुल्नु हुँदैन कहिले पनि होइन।
हजुर।
सबैजना भेट हुँदा एकदम खुसी लागेछ मलाई।
यो युकेमा त यो फर्स्ट टाइम हो नि।
हजुर
तपाईँलाई कस्तो पहिल्यैदेखि अब आफ्नो उहाँ नेपालमा त अब पहिल्यैदेखि मनाइरहेको छ, आज यहाँ यसरी मनाएकोमा हजुरलाई कस्तो अनुभव भइरहेछ?
हजुर, एकदम के कस्तो कस्तो नेपालमै बसे जस्तो फिल भइरहेको छ कि मलाई के।
हजुर, नेपालमै बसेर रमाइलो आफ्नो इष्टमित्र भेटे जस्तो लागेछ।
हजुर हजुर हजुर,
हजुर हजुर, धेरै धेरै धन्यवाद।
thank you. ल ल, हुन्छ, thank you.
Thank you.
के हो यो त डेला रोबरी भइहाल्यो नि त। के हो, पैसा कमाउनको लागि ड्रिङ्क बेचिरहेको छ नि।
Bag सबै यो ड्रिङ्क बेचेर यो पैसा सबै तपाईँहरू चालानी पैसा।
तपाईँहरूले ल्याएर बेच्न सक्नुहुन्छ नि त।
अब हामीले गर्यो, हामीले अब टुपन गर्यो, त्यो हो नि त।
लिएर जानुपर्छ यो है। ड्रिङ्क भन्दा नि यो मन पर्यो मलाई।
ल त्यसरी
अनि कति धेरै नाफा बनाउनु भयो त आजले यहाँ ड्रिङ्क बेचेर? गनेकै छैन।
यो झोलेले चाहिँ नपुग्ला, अर्को झोला ल्याउनु पर्ला।
तपाईँले अब यो कति 1 पाउन्ड पनि नपुग्ने ड्रिङ्कलाई चाहिँ 2 पाउन्ड गरेर बेच्ने हो भने त गाह्रो।
हजुर बेचौँ न, अब पैसा कति हो त्यति अब छैन कि
तपाईँ त 6 महिनाभित्र मिलियनियर बन्नुहुन्छ है।
उधारो नखायो भाउजूसँग अहिले फेरि
खै ए संस्थाको लागि
7वटा हो, 3वटा दिनु, 7 रुपियाँ दिन्छ ल। तिनवटा उधारो होला भयो।
भाउजू होइन, त्यहाँ पैसा उडाउनु होइन, जति लिएछ त्यति पैसा तिर्यो हुन्छ।
Thank you है त। ल नमस्ते, म प्रेम चाक्ली तमु, तमु पेलो बेलायत शाखाको सदस्य। आज तमु पेलो सङ्घ बेलायत शाखाले आयोजना गरेको साउन सङ्क्रान्तिको रमाइलोमा हामी सबै यहाँ भेला भएको छौँ साउन सङ्क्रान्ति मनाउनको लागि। अनि यो साउन सङ्क्रान्ति चाड आयोजना गर्नलाई हाम्रो आयोजक कमिटीले निकै कष्टहरू हामीले भोग्नु पर्यो। तर आज यहाँहरू सब यति धेरै जनाको सहभागिता जुटिदिनाले हामीलाई त्यो गरेको दुःखहरू सब मेटेर झन् आज आउने दिनहरूमा यो बनाउने बढी दुःख गर्ने हाम्रो जाँगर चलेको छ, हौसला हामीलाई थपेको छ। अनि आउने कार्यक्रममा अवश्य पनि यहाँहरूको सहभागिता जुटाउँदै हामीलाई सहयोग गर्नुहुने हामीले पूर्ण आशा लिएका छौँ। साउन सङ्क्रान्ति के हो त भनेर छोटो चर्चा म यहाँ दिन चाहन्छु। साउनी सङ्क्रान्ति भनेर चाहिँ हाम्रो गुरुङको मौखिक धर्मशास्त्रमा पनि उल्लेख गरिएको छ, जसलाई कि कैँडुलु मारा भनेर पनि हाम्रो धर्मशास्त्रमा उल्लेख गरिएको छ। साउन सङ्क्रान्ति प्रायः हामीले हिउँदो ऋतुको सिरा मानेर नेपालमा मनाइन्छ। अनि साउन सङ्क्रान्तिको चाडको सुरुवात यस प्रकारले नेपालमा सुरु हुन्छ। बिहान सबेरै घरको मुलीले उठेर तीन प्रकारको बिरुवाहरू जस्तै सुइरोचौँ, कुरिलो, मुर्सोटाहरू सङ्कलन गरेर घरको सङ्घारमाथि सजाएर राखिन्छ, जसले कि घरको रहबार भन्ने हुन्छ भन्ने विश्वास छ। अनि टोल टोलमा विभिन्न प्रकारको पूजाआजा भव्यको साथमा हुन्छ र बेलुकी विभिन्न प्रकारको मिठास परिकारहरू पकाएर आफ्ना चेलीबेटीहरू, निमन्त्रण पाइसकेको चेलीबेटीहरू आउँछन् र पूजाआजाको प्रसादको साथमा ती मिठा मिठा परिकारहरूको साथ मिठा मिठा गफगाफ गर्दै रात बिताउँदाखेरि बर्खायामभरि गरेको दुःख सबै मेटेर जान्छ। यस्तै प्रकारले दुःख सुखको कुरा सारसार गर्दै कोही त रातभरि नै रातै बित्छ भने अनि भोलिपल्ट त फेरि पनि आफ्ना माइतीलीहरूसँग त्यस्तो प्रकारको रमाइलो गर्ने रहरमा आफ्नो चेलीबेटीहरू आफ्नो आफ्नो घर फर्किन्छन्। यस्तै प्रकारले आज पनि यहाँहरू यति धेरै सहभागिता जुटाइदिएको लागि एकदम रमाइलो वातावरण सिर्जना भएको छ। आउने दिनहरूमा हामीले यस्तै प्रकारको रमाइलो हामी फेरि सँगै मिलेर गर्ने आशामा हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।